तिमीहरूले जुन भ्रष्टाचार गरेको पैसा जिम खेलेर, जिमखानामा खेलेर बोसो झार्ने होइन। अनि ज्ञानेन्द्र, श्रीपाद ज्ञानेन्द्रले निकालेर आज विद्या भण्डारीलाई 18 करोडको गाडीमा शीतल निवासमा राख्नुको लागि होइन। आज 2 अर्बको हेलिकप्टर शीतल निवासबाट एयरपोर्ट जानको लागि नयाँ राजा जनताले स्थापना गर्नको लागि गरेको होइन। अनि 1 करोडको कार्पेट 84 लाखको टोयलेटमा विद्या देवीलाई उपभोग गर्नको लागि होइन। आज 82 लाखको जिमखाना बनाएर तिमीहरूले त्यो भ्रष्टाचारको पैसा खाएर शरीर मोटो भएको शरीरको बोसो पगालको लागि होइन।
You are watching Khanal Entertainment. दुःखमा पनि सुखमा पनि सधैँ सँगै।
सैनिकलाई हटाउनको लागि वीरेन्द्रले पहल गर्दाखेरि कहीँ होस् न मेरो यो हाम्रो सेना हटाउने, अब तर यो सत्ता अहिले च्युत गर्छु, पछि केही समयपछि तिम्रो मृत्यु गराउँछु भनेर वीरेन्द्रलाई सत्ता च्युत गराएर नेताहरूलाई आन्दोलन गराएर त्यो मिसन विफल बनाएको र पछि 58 सालमा भारत, अमेरिका र यहाँका दलाल नेताहरू मिलेर वीरेन्द्रको हत्या गरेको हो र ज्ञानेन्द्रलाई पनि विभिन्न प्रस्ताव राखेको हो श्रीपाद ज्ञानेन्द्रलाई। अनि ज्ञानेन्द्र सरकारले पनि हाम्रो पुर्खादेखिको जुन इज्जत प्रतिष्ठा छ, हाम्रो स्वाभिमान छ, हामी सार्वभौम सत्ताको विरुद्ध जान सक्दैन। बरु हामी कारणवश हामी 4 वर्षको उमेरमा पनि राजा भएको थियौँ, कारणवश अहिले पनि हामी राजा भएको छौँ। भोलि मलाई नेपाल बेचेर जनताको हित विपरीत काम गरेर मलाई राजा भएर बस्नु छैन, म तिमीहरूको प्रस्ताव मान्दिनँ भनेपछि राजा पनि सत्ताच्युत हुनु पर्यो, अहिले हुनु पर्यो। अब यी दलालहरूलाई त उही भारतले नै बनाएको हो। ओलीले मोदीसँग के कुरा गर्ने मोदीलाई थाहा छ, सर्पाको खुट्टा सर्पाले देख्छ भने अब उसलाई सत्तामा कसरी पुर्याएको भन्ने कुरा र हामीले कति सहयोग गरेको छ भन्ने कुरा मोदीलाई थाहा छ। अब तिमीहरूले जुन भ्रष्टाचार गरेको पैसा जिम खेलेर, जिमखानामा खेलेर बोसो झार्ने होइन। अब तिमीहरूको बोसो झार्ने वर्दीवाला सिपाही र हामी बिना वर्दीको सिपाही, हामी छडी लिएर हामी तयार भएछौँ। तिमीहरूले लुगा खोलेर घोप्टो पर्नलाई अब तयार भए हुन्छ, तयार भए हुन्छ। दाजुभाइ तथा दिदीबहिनी एका छेउ हिजो जनतालाई गणतन्त्र भनेको के हो, कम्युनिस्ट भनेको के हो, प्रजातन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो बुझेका थिएनन्। अनि तिमीहरूले भनेका थियौ राजतन्त्र भन्दा त यो कति राम्रो व्यवस्था हो, कति कति चाहिँ यो सामाजिक व्यवस्था हो, सबैलाई चाहिँ त्यो पिछडेका वर्गहरूलाई, सर्वहारालाई, किसानहरूलाई चाहिँ यो चाहिँ सहायता उच्च तहमा मतलब सम्मान दिने व्यवस्था हो। राजतन्त्र भनेको सामन्ती तानाशाह भनेर तिमीहरूले जनतालाई भनेको थियो। अब जनताले बुझे तिमीहरू राजालाई त्यसो भनेर जनतासँग भोट लियौ। अब जनताले तिम्रो कुरा अब बुझिसके, अब पत्याउनेवाला छैन। अब के जनताले 3 करोडको गाडी चढ्ने ज्ञानेन्द्र, श्रीपाद ज्ञानेन्द्रले निकालेर आज विद्या भण्डारीलाई 18 करोडको गाडीमा शीतल निवासमा राख्नुको लागि होइन। आज 2 अर्बको हेलिकप्टर शीतल निवासबाट एयरपोर्ट जानको लागि नयाँ राजा जनताले स्थापना गर्नको लागि गरेको होइन। अनि 1 करोडको कार्पेट 84 लाखको टोयलेटमा विद्या देवीलाई उपभोग गर्नको लागि होइन। आज 82 लाखको जिमखाना बनाएर तिमीहरूले त्यो भ्रष्टाचारको पैसा खाएर शरीर मोटो भएको शरीरको बोसो पगालको लागि होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, अब तिमीहरूले बुझे हुन्छ। अब तिमीहरूको बोसो जनताले मलेसियामा अवैधानिक कामदारहरूलाई मलेसियाको पुलिसले घोप्टो पारेर पछाडिको फिलामा कोरा हानेर सजाइदिए भने दिन्थ्यो रे। अब तिमीहरूले जुन भ्रष्टाचार गरेको पैसा जिम खेलेर जिमखानामा खेलेर बोसो झार्ने होइन। अब तिमीहरूको बोसो झार्ने वर्दीवाला सिपाही र हामी बिना वर्दीको सिपाही, हामी छडी लिएर हामी तयार भएछौँ। तिमीहरूले लुगा खोलेर घोप्टो पर्नलाई अब तयार भए हुन्छ, तयार भए हुन्छ। दाजुभाइ तथा दिदीबहिनी, होइन भने यो मुलुकमा ठट्टा मजा गरेको के तिमीहरूलाई मोज गर्नको लागि के साँच्चै सामन्ती राजालाई भनेर तिमी राजाको राजाले त के सामन्ती गरेको थियो, देश जोगाएको थियो। हिजो तपाईँको कालापानी लिपिया धुरा लिपुलेकमा राजा हुँदाखेरि भनौँ न मेरो जग्गा छ, मैले कसैलाई कमाउन दिएँ एकछिनको लागि, म केही समयको लागि कमा भने त्यो जग्गाको कमाउन्जेल त हामी किन बोल्ने, किन बोल्ने? जब त्यो हामीले कमाउन दिएको जग्गा त्यो कमाइयाले हाम्रो जग्गा उसको नाउँमा लाल पूर्जा बनाउँछ भने पो विरोध गर्ने। हिजो त्यो 18 ठाउँमा भारतीय चेकपोस्ट थियो, 17 ठाउँमा राजा महेन्द्रले हटाएका थिए। जब 62 सालमा 1962 सालमा इन्डिया र चाइनाको लडाइँ भयो, लडाइँ भएपछि यहाँ चाइनाले जित्यो। जुन भारतीय सेना स्याल जति चाहिँ लुरु लुरु हारेर घायल स्यालको रूपमा हाम्रो सामरिक क्षेत्र त्यहाँ त्यो चाहिँ चिनिया सेनाको चाहिँ निगरानी गर्नलाई केही समयको लागि बसेको थियो। त्यहाँ न तपाईँको न त्यसले चाहिँ तपाईँको नेहरूले आफ्नो नक्सामा हाल्न सक्यो, न कि इन्दिरा गान्धीले त्यो न हाम्रो लिपिया ढुक्रा लिपुलेक न इन्दिरा गान्धीले हाल्न सके, न राजीव गान्धीले हाल्न सक्यो, न मनमोहनले हाल्न सक्यो, हाल्न सक्यो। आज यहाँ नेकपाको मोदी दुई तिहाईको सरकार ओली, भारतमा दुई तिहाईको सरकार मोदी, यी दुईटा मिलेर हाम्रो नक्सा यसले आफ्नो यो मोदी ओली सरकारको को पालामा उनले हाल्ने आँट गर्यो। अब हाम्रो टाउको दुखाइ भयो। हिजो त एकछिनको लागि बस्न दिएको हो, तर आज त्यो बस्न दिएको ठाउँलाई जस्तो कमाउन दिएको जग्गालाई लाल पूर्जामा हाले जस्तै आज हामीले केही समयको लागि दिएको, त्यो पनि वीरेन्द्रले 45 सालमा हटाउन खोजेको। अनि हटाउन खोज्दाखेरि हटाउनको लागि अब भारतसँग जुझ्नको लागि हतियार चाहियो। चाइनाबाट टिपका टिप हतियार ल्याएको थियो। अनि त्यो बेलामा के गर्यो भन्दाखेरि चन्द्रशेखर आएर अब त्यो लिपुलेक लिपिया धुरा कालापानी अब चाइनिज हतियार नेपाली सेनाले प्रयोग गरेर त्यो चाहिँ विभिन्न मिसाइलहरू एन्टिक्राफ्टहरूले भारतीय सैनिकलाई हटाउनको लागि वीरेन्द्रले पहल गर्दाखेरि तै होस् न मेरो यो हाम्रो सेना हटाउने, अब त यो सत्ता अहिले च्युत गर्छु, पछि केही समयपछि तिम्रो मृत्यु गराउँछु भनेर वीरेन्द्रलाई सत्ता च्युत गराएर नेताहरूलाई आन्दोलन गराएर त्यो मिसन विफल बनाएको र पछि 58 सालमा भारत अमेरिका र यहाँका दलाल नेताहरू मिलेर वीरेन्द्रको हत्या गरेको हो र ज्ञानेन्द्रलाई पनि विभिन्न प्रस्ताव राखेको हो श्रीपाद ज्ञानेन्द्रलाई। अनि ज्ञानेन्द्र सरकारले पनि हाम्रो पुर्खादेखिको जुन इज्जत प्रतिष्ठा छ, हाम्रो स्वाभिमान छ, हामी सार्वभौम सत्ताको विरुद्ध जान सक्दैन। बरु हामी कारणवश हामी 4 वर्षको उमेरमा पनि राजा भएको थियौँ, कारणवश अहिले पनि हामी राजा भएको छौँ। भोलि मलाई नेपाल बेचेर जनताको हित विपरीत काम गरेर मलाई राजा भएर बस्नु छैन, म तिमीहरूको प्रस्ताव मान्दिनँ भनेपछि राजा पनि सत्ताच्युत हुनु पर्यो, अहिले हुनु पर्यो। अब यी दलालहरूलाई त उही भारतले नै बनाएको हो। ओलीले मोदीसँग के कुरा गर्ने, मोदीलाई थाहा छ, सर्पाको खुट्टा सर्पाले देख्छ भने उसलाई सत्तामा कसरी पुर्याएको भन्ने कुरा र हामीले कति सहयोग गरेको छ भन्ने कुरा मोदीलाई थाहा छ। भर्खरै तपाईँको यो विधेयक संसदमा लान खोजेका थिए यो नक्साको। अब एउटा श्यामशरण राज त्यहाँको विदेश सचिव पहिलाको राजदूत आएर झिसमिस गरिदियो। हेर्नुहोस्, अनि चाइनिज राजदूत आउँछ, यिनीहरूलाई पनि ठिक पार्छ। आज यिनीहरूलाई खालि सत्ता, यिनीहरूलाई पहिल्यैदेखिको कसरी सत्तामा पुग्ने, खालि शासक कसरी बन्ने भन्ने मात्र सोच थियो, सोच छ। अहिले पनि तपाईँको त्यही सोच छ। न यो देशमा यिनीहरू रहेसम्म न यो राष्ट्रियता बच्छ, न हाम्रो चाहिँ धर्म संस्कृति बच्छ, न हामी नेपाली जनताले स्वाभिमान हुन्छौँ। आज यी सबै कारणले गर्दाखेरि हामी पछाडि परेका छौँ। अनि तपाईँको यहाँ आरक्षणको कुराहरू छ।
आरक्षण भन्ने चिज कस्तो भन्दाखेरि तपाईलाई आरक्षण, अब आरक्षण भन्ने चिज कुनै जातिको हिसाबले होइन, कमजोर व्यक्तिलाई माथि उठाउनलाई केही विभिन्न कारणले कमजोर बने। हिजो ल मानौ न, काङ्ग्रेस हिजो चाहिँ शक्तिशाली पार्टी थियो, आज काङ्ग्रेस कमजोर छ। काङ्ग्रेसले यदि सही बीपीको सिद्धान्त बोकेन भने र बीपीको सिद्धान्त अनुसार काङ्ग्रेस चलेन भने भोलि यो देशमा अर्कोचोटि पनि नेकपाको हाइकमवादी ज्यानमारहरूको शासन चल्यो भने भोलि काङ्ग्रेसले पनि के गर्नु पर्यो, उसले पनि आरक्षण माग्नु पर्यो। अहिले शेरबहादुरले मागिरहेछ नि 32वटा आयोगमा मेरो यो मान्छे राखिदियो, ऊ मान्छे राखिदियो भनेर कमजोर भएपछि उसले आफ्नो लागि आरक्षण मागेको हो। मागेको भने जस्तै हिजो कुनै के हो, कुनै तिमी दलितै हौ, तिमी अछुतै हो भनेर यो आरक्षण कुनै दलितले मागेको होइन कि हामी त्यही कारणले कमजोर बन्यौँ। त्यस कारणले हामीलाई चाहिँ तपाईँको।
Thanks for watching. Subscribe Khanal Entertainment.